बितिसकेछन् र जिन्दगीमा योभन्दा अर्को पेसा कुनै सोच्दा पनि सोच्नु भएन र खालि त्यही अब एकदम धेरै धेरै शुभकामना छ। हामी त गुच्चा खेल्दादेखिको साथी हो। धेरै धेरै शुभकामना। त्यसै गरेर।
सुटिङ भइरहेकै बखतमा भाइको चाहिँ जन्मदिन परेकोमा यो साह्रै जीवनमा मेरो पहिलो पटक पनि नभनौँ, दोस्रो पटक चाहिँ खुसीको दिन जस्तो लाग्छ। र भाइसँग मेरो चाहिँ परिचय भएको 40औँ वर्ष बितिसक्यो जस्तो लाग्छ। राष्ट्रिय नाचमा भाइ सानै हुनुहुन्थ्यो। अब यस्तो उहाँको प्रतिभा कि के भन्ने, अब प्लेन उडाउने, कुकुर कराउने, स्यालको अचम्म, अब हामीले त त्यो काहीँ पनि नदेखेको, कस्तो होला भन्थेँ। र उहाँको अभिनय बाहेक फेरि भाइसँग हाम्रो घरसँग एकदम धेरै नजिकको नाता, नाता हुनुको लागि रगतकै नाता चाहिँदैन, एउटा व्यवहारिक र कर्मको नाता छ। र अब मदनजी हरिवंशजीको चाहिँ एउटा मोह संसारमा मैले पनि पाइला टेक्न पाएँ। म पनि एउटा हाँस्य विधामा एक्लो महसुस भएको थियो मैनालीजी बितिसकेपछि। भाइहरूले फेरि मेरो अभिनयलाई जीवन्त बनाइदिएको पनि छ। र मेरो किरण भाइ, शिवरी भाइ, मदनजी, हरि भाइ, अन्त रमिला मैया, मेरो ट्याम्पायर बाबु भन्छु म है, त्यो बाबुहरूसँगै मैले चाहिँ अस्ट्रेलियामा 3 हप्तासम्म मैले अभिनय गर्ने मौका पाएको थिएँ। त्यसरी नै अमेरिकामा 3 महिनासम्म कन्टिन्यू उहाँहरू जस्तो बादशाहसँग म एउटा सानो एउटा कलाकारले अभिनय गर्दै एउटा जे होस् उहाँहरूले मलाई सम्झेर अगाडि बढाइराख्नु भएको छ। र भाइको चाहिँ अब मैले एक ठाउँमा चाहिँ यत्रो पत्रकार भाइ बहिनीहरूले यसरी चाहिँ भाइको बर्थडे मनाइदिएकोमा चाहिँ यहाँ पत्रकार भाइहरूलाई पनि धेरै धन्यवाद। र सर्वप्रथम किरण केसीको 17 गते यो सबै आजको व्यवस्थापन चाहिँ मेरै भाइ हो है, भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसरी नै हाम्रो मोहित बाबु, रमिला मैया, हरिवंश भाइ।
मुखबाट पहिलोचोटि नै ह्याप्पी बर्थडे हरिदाई भनेर मैले फेसबुकमा बिहानै विस गरेको थिएँ दाईलाई। यहाँ आएपछि पनि विस गरेँ। गिफ्ट चाहिँ केही दिन पाएको छैन, अब दाईहरूले नै गिफ्ट दिइरहनु भएको छ अहिलेसम्म। दाईहरूलाई गिफ्ट दिने मेरो हैसियतै छैन होइन, यति धेरै माया, सम्मान, जिम्मेवारी दिनुभएको छ। त्यही भएर।
उमेरमा 4 महिना कान्छो छन् मेरो प्यारो भाइ, तर व्यवहारले एउटा बाउको, एउटा भगवानको, एउटा असल साथीको, एउटा असल गुरुको रूपमा हेर्न चाहन्छु। गुरु यो अर्थमा भनेको छु, यो लालपूजा, कान्तिपुर, के के 5-7वटा स्क्रिप्टहरू मेरो घरमा बसेर उहाँहरूले लेख्नु भएको थियो। अनि म चाहिँ उहाँहरूलाई खुसी बनाउनलाई 84 व्यञ्जन, चम्सुर पालुङ्गो, काउली, झाँडेको दाल, गुन्द्रुक भटमास, मस्यौरा र लसुन, यतिकै राखेर यहाँ थालभरि भात राखेँ। के गरेँ तिमीले किरणजी भनेर मलाई गाली गर्नुहुन्थ्यो। तिमी पनि धेरै नखाऊ, म पनि धेरै खानुपर्ने भातै हो, म धेरै नखाऊ, धेरै खायो भने धेरै खान पाइन्न, थोरै खानुपर्छ, थोरै खायो भने धेरै सब भात खान पाइन्छ भनेर त्यो शिक्षा मेरो लागि जीवनको अत्यन्तै राम्रो। भन्यो भने म ज्यादै भुँडे, ज्यादै मोटे, ज्यादै रोग लाग्ने अवस्थामा हुन्थेँ। र अर्को यो अर्थमा गुरु भन्न गइरहेको छु, अमेरिकामा जे भयो राम्रो भयोको फिल्म प्रिमियर सो गर्न हामी गइरहेको थियौँ। मैले प्लेनमा धेरै रक्सी खाएँ, खाए पनि तर कहिले अभद्र व्यवहार गर्थिनँ, किन अनुहारबाट पनि थाहा हुन्छ लडेको घाउचोट लागेको अहिलेसम्म छैन। रमाइलो गर्नुपर्ने मान्छे, सधैँ नाचगान गर्नुपर्ने, रमाइलो जोक हँसाउने, ठट्टा मजा गरेर रमाइलो गर्नुपर्ने। असारको 13 गते, 12 गते अमेरिका पुग्यौँ। 13 गतेको दिन क्रिस्टी केसी र हाम्रो सुवर्ण छेत्रीको घरमा एउटा गेट टुगेदर थियो। त्यो त्यहाँ मैले करिब करिब 1.5 बोतल जति हान्ने, सुत्नु पर्ने थियो हरिवंशसँग। राति घुरी छु, सुत्नै सकेन हरिवंश। कोरिडोरमा ओर्दर ओर्दर गरेर बिहान त्यो पोजिटिभ गाली क्या, गालीमा पनि माया मिसाएर गाली हुन्छ नि, ए लाटा के गरेको तिमीले यार, धत्, यो टाइपको त्यो गालीमा माया मिसिएको थियो। त्यो मायामा एउटा लेसन, एउटा शिक्षा थियो। मलाई म रक्सी खानु छोडिदिनु पाएन हुन्थ्यो भन्ने कता कता एकादेशमा लागि पनि रहेको, त्यो एउटा मुखारबिन्द हरिबाट आइरह पनि थियो। मलाई एउटा माध्यम चाहिएको थियो, एउटा बाटो चाहिएको थियो। त्यो बाटो 2002मा अमेरिकामा हरिवंशको त्यो शब्दबाट मैले अल्कोहल खान छोडेको आज 15 वर्ष जति भयो, अझ 2002। हरिले अरू कसैको पनि क्यारिकेचर गर्नु पर्दैन, ऊ मैले भने नि क्यारिकेचरको फ्याक्ट्री हो आफै। हरेक जस्तो हाम्रो के अरे ट्रक ड्राइभरमा एउटा क्यारेक्टर, लालपूर्जामा एउटा क्यारेक्टर, यो कान्तिपुरमा एउटा क्यारेक्टर, यसमा वनपालेमा अर्को क्यारेक्टर, यसमा पनि एउटा क्यारेक्टर छ, जुन क्यारेक्टर अहिले हामी चाहिँ गोपनीय राखिरहेछौँ, सुटिङमा मात्रै युज गरिरहेछौँ। अत्यन्तै सशक्त, अत्यन्तै मूल्यवान, अत्यन्तै बलवान। र यो शब्द मैले आफैले मैले इन्डस्ट्रीलाई दिएको हो, एउटा हिस्ट्री हो, एउटा इन्डस्ट्री हो, एउटा डिक्सनरी हो, एउटा यो भीष्म पितामह हो, एउटा लाइब्रेरी हो, एउटा युनिभर्सिटी हो भनेर भनेको शब्दै मैले हो। त्यो भन्दाखेरि पनि कम हुन्छ। यस्ता मूर्धन्य व्यक्तिहरूसँग सहकार्य गर्ने शुभ अवसर पाइयो र आज हरिदाईको बर्थडे हुन गइरहेको छ। साथसाथै मन्दाले पनि जोड्ने क्रम छ। Thank you radio अडियोलाई पनि सबैको बर्थडेहरू तपाईँले मनाइदिने गर्नुभएको छ। अभिभावकत्व तपाईँले गर्नुभएको छ। आज तपाईँको निमन्त्रणा सम्पूर्ण पत्रकार, अनलाइन साथीभाइहरू, पेपर मिडिया, अरू मिडियाहरूको साथीहरू आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि पुनः हरिलाई हिँड्दा ठेस नलाओस्, कोर्दा केस नझरोस्, मनले चिताव पुगोस्, पारिवारिक सुख शान्ति समृद्धि छाओस्, कला र संस्कृतिमा अझ बढी क्रिएसन, अझ बढी क्रिएटिभ, अझ बढी सशक्त माध्यम तिम्रो दिमागमा आइरहोस्। नाट्यश्रीले बास गरून्, सरस्वतीले गालामा तिम्रो दिमागमा किस खाउन्। फेरि पनि happy birthday, happy birthday, happy birthday भन्न चाहन्छु। धन्यवाद।
असाध्यै राम्रो किरण दाइ।
एकचोटि भइसक्यो हो, फेरि पनि ह्याप्पी बर्थडे, एकदमै शुभकामना। यताउता के दियो भन्दाखेरि अब सबभन्दा ठुलो त माया दिइरहेको छु, तर आज चाहिँ बिहान एउटा आइफोन गिफ्ट दिएँ मैले, त्यही हो। अनि त्यो थियो अरे, मलाई पनि याद छैन, तर के अरे म कति वर्ष थिएँ अरे,
कसैले पनि लगाइदिएन, मैले लगाइदिएँ है दाइलाई।
बाबु कति वर्ष थियो अरे?
म कति 1 2 वर्ष 3 वर्ष कति वर्ष 4 वर्षको थिएँ अरे, मलाई त त्यति याद छैन। अनि बुवाको बर्थडे परेको रहेछ त्यो दिन, अनि मैले एउटा यत्रो प्याकेट झोलाको प्याकेट ल्याएर ऱ्याप गरेर मजाले ह्याप्पी बर्थडे बुवा भनेर दिएछु। बुवालाई ओहो यत्रो बच्चाले के ल्याएर दिएछ।
एयरपोर्टमा मलाई देखाएर मोहित चाहिँ त्यो बेलामा कति 2 वर्ष जस्तो थियो होला, अनि को चिन्यो भने काका अरे। असाध्यै रमाइलो।
बिहानै दिइसकेको हो, अब फेरि पनि सबैको अगाडि भन्छु ल ह्याप्पी बर्थडे। सधैँभरि माया गरिरहनु पाऊँ, माया दिइरहनु पाऊँ, सधैँभरि अब साथ दिइरहनु पाऊँ, सधैँभरि सँगसँगै यत्तिकै हिँडिरहनु पाऊँ। हजुरलाई कहिले केहीले केही रोग व्याध नलागोस् होइन, मैले भन्ने यही छु।
Thank you so much भाउजू। असाध्यै यदि माया प्रेम।
फोनबाट ह्याप्पी बर्थडे भनिसकेको छु, फेसबुकबाट पनि ह्याप्पी बर्थडे भनेको छु, ह्याप्पी बर्थडे भनेको छु। खास के बुट्टासुट्टा के भरेको छैन मैले। बुट्टै भर्ने हो भने एकजना कविको शब्द सापट्य भन्ने हो भने हिमाल लिटर, पहाड केजी र तराई मुरी ह्याप्पी बर्थडे भनेको शुभकामना। हरिवंश र मेरो सहयात्रा हुँदाखेरि हरिवंश 22 वर्षको थियो जम्मा। 22 वर्षको उमेरमा म 29.5 वर्ष थिएँ। अहिले हरिवंश 60 वर्ष, म 67.5 वर्ष भइसकेको छु। यो त्यत्रो उमेरदेखि यत्रो उमेरसम्म कन्टिन्यू यात्रा गरिसक्नु भनेको हामी आफैमा पनि गर्व लाग्छ। मलाई औधी औधी खुसी लाग्छ। म जहिले पनि हरिवंशको आमा बाबालाई धन्यवाद दिन्छु। हरेक बिहान प्रातः स्मरणीयको रूपमा मुख धुँदा नुहाइसकेपछि मेरो आमा बाबालाई जल चढाउने सिलसिलामा हरिवंश आमा बाबालाई पनि जल चढाउने गरेको निरन्तरता दिइरहेको छु अहिलेसम्म पनि। आज बिहान पनि दिएको थिएँ र अहिले पनि हरिवंशको आमा बाबालाई धेरै धेरै धन्यवाद, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। हरिवंश मेरो अद्वितीय र कुनैसँग कम्पेयर गर्न नमिल्ने नसकिने मित्र हो। हरिवंश मित्र पनि हो, साथी पनि हो, अभिभावक पनि हो। मैले महको म भन्ने किताबमा पनि लेखेको छु हरिवंशको विषयमा। हरिवंश भनेको जस्तो मित्रता भनेको हिरा हो भनेर भनिन्छ। मैले पढेको थिएँ एक ठाउँमा, मित्रता भनेको हिरा हो, माया भनेको सुन हो। हिरा भनेको फुट्न सक्छ, मित्रता पनि फुट्न सक्छ। माया भनेको सुन हो, सुनलाई टुक्रा गर्न सकिन्छ तर जोड्न पनि सकिन्छ। मह जोडी भनेको यस्तो माया हो जुन माया मिसेको मित्रता, सुनले समातेको, सुनले पक्रिराखेको एउटा हिराको रूपमा हामीले यसलाई इस्टाब्लिस गर्न सकेको छौँ। त्यसमा सबैको साथ, सबैको माया, सबैको प्रेरणा पाएको छौँ, जसले गरेर यति अगाडि बढ्न सक्यौँ, सकिरहेछौँ, सक्नेछौँ।
एक्लै मैले काम गरेको भए सायद मैले निरन्तरता टुटिसक्थ्यो, सक्नु सक्थ्यो। र दुईजना भएको हुनाले सुरु सुरुमा कतिपय ठाउँमा मैले हरिवंशलाई ताने होला, कहिले हरिवंशले तान्ने कहिले मैले तान्ने, मेरो अशक्ततामा हरिवंशले तानिराखेको छ। सायद म मात्र भएको भए सायद म रोकिसक्थेँ होला मेरो स्वास्थ्यको काम गरेर। अहिले हरिवंशले मलाई तानिरहेको छ, म हिँड्न सकिरहेको छु अझै। त्यस कारण हरिवंश भनेको जति जति धन्यवाद दिए पनि नपुग्ने, जति सम्झे पनि नपुग्ने त्यस्तो मित्र हो। तिमीलाई धेरै धेरै शुभकामना। Happy birthday to you.